नमस्कार सम्पूर्णमा। आज हामी कोरोना भाइरसको विषयमा कुरा गर्नेछौँ। धेरै रिक्वेस्ट आएको थियो कोरोना भाइरसको विषयमा भिडियो बनाउनु भनेर। म आफै पनि मेडिकल माइक्रोबायोलोजिस्ट भएको नाताले आफूलाई पनि इन्ट्रेस्ट लागेको थियो कोरोना भाइरसको विषयमा केही बोलौँ, केही जानकारीहरू राखौँ भनेर। सो आज म कोरोना भाइरसको विषयमा कुरा गर्नेछौँ। अलिकति भाइरस अनि त्यसपछि कोरोना भाइरस अनि कोरोना भाइरस सँगसँगै अरू भाइरसहरू किन म्युटेन्ट हुन्छन्, किन यसले रोग लगाउँछन् भन्ने चिजको बारेमा आज डिस्कसन रहनेछ। सबै चिजहरू चाहिँ एकैपटक डिस्कसन गर्न भ्याइँदैन, त्यही भएर आज चाहिँ मैले यसको इन्ट्रोडक्सनको बारेमा मात्रै भाइरसको कोरोना भाइरस सँगसँगै यसको इन्ट्रोडक्टिभ पार्ट मात्रै डिस्कसन गर्नेछु र अरू भिडियोजहरूमा चाहिँ म सिरिजमा भिडियोहरू लिएर आउने कोसिस प्रयास गर्नेछु। त्यसमा चाहिँ हामी अरू प्याथोजेनेसिसको कुराहरू भयो, त्यसपछि गएर यसको मोड अफ ट्रान्समिसनको कुराहरू भयो, अनि के छ लेटेस्ट ट्रेन्ड्सहरू going on regarding the vaccines, regarding the medication, अनि लाइक प्रोटिएज इन्हिबिटर्स मेडिसिन्सहरू छ, यसलाई सुद गर्नको लागि नर्मली डक्टरहरूले प्रिस्क्राइब गर्ने, त्यसको बारेमा पनि डिस्कसन गर्नेछौँ हामी। भाषाको माध्यम चाहिँ नेपाली राख्नेछु ताकि सबैले बुझ्न सक्नुहोस् भनेर। सुरु गरौँ। सुरुमा भाइरसको बारेमा विषय डिस्कसन सुरु गरौँ। भाइरसलाई चाहिँ हामी यो सधैँभरि मेडिकल कम्युनिटिजहरूमा, साइन्टिफिक कम्युनिटीहरूमा सधैँभरि डिबेटको म्याटर रहन्छ। भाइरस चाहिँ यसलाई लिभिङ कम्पोनेन्ट्स मान्ने कि नन लिभिङ कम्पोनेन्ट्स मान्ने भनेर। भाइरसले living characteristics as well as non living characteristics दुवै सो गर्ने भएको भएर हाफ अफ the कम्युनिटिजहरूले यसलाई लिभिङ मटेरियल मान्नुहुन्छ भने हाफ अफ the कम्युनिटिजहरूले non living materials मान्नुहुन्छ। भाइरसले चाहिँ outside the host like plant, animal, micro organisms, normally ब्याक्टेरियाजहरूलाई यसले असर गर्छ। प्लान्ट, एनिमल र ब्याक्टेरियाहरूलाई इन्फेक्ट गर्ने बेलासम्म चाहिँ यसले लिभिङ क्यारेक्टरिस्टिक्सहरू सो गर्छ, मेटाबोलिजम सो गर्छ, रेप्लिकेसन प्रोसेस सो गर्छ, त्यसलाई बायोटिक फेनोमेनन सो गर्छ भने आउटसाइड the host चाहिँ, आउटसाइड the host अथवा बाहिर चाहिँ यसले के गर्छ, यसले नन लिभिङ क्यारेक्टरिस्टिक देखाउँछ। बाहिर वातावरणमा, इन्भाइरोमेन्टमा चाहिँ यसले आफूलाई रेप्लिकेट गर्न सक्दैन, आफूलाई मल्टिप्लिकेसन गर्न सक्दैन र एकदम सेसाइल भएर बस्छ, यसले केही पनि एक्टिभिटी सो गर्दैन। त्यही भएर यसलाई हामी बोर्डर लाइन अर्गानिजम पनि भन्छौँ। भनेको अहिलेसम्म चाहिँ हामीले लिभिङ अर्गानिजम र नन लिभिङ अर्गानिजम मात्रै बुझेको थियौँ भने virus is something that lie in between the border which shows both characteristics of living beings as well as non living beings. भाइरसको टाइप्सहरूको बारेमा डिस्कसन गर्दाखेरि चाहिँ नर्मली भाइरसहरू चाहिँ on the basis of the genetic material present in it, भाइरसलाई चाहिँ हामी आरएनए भाइरस र डिएनए भाइरस भन्छौँ। आरएनए भाइरस र डिएनए भाइरसको डिफ्रेन्सिएसनको मोड्युल्स भनेको चाहिँ यसमा भएको अनुवांशिक तत्त्व हो। आरएनए भाइरसमा आरएनए एज अ अनुवांशिक तत्त्व, जेनेटिक मटेरियल हुन्छ भने डिएनएमा चाहिँ नर्मली डिएनए एज अ अनुवांशिक तत्त्व अथवा जेनेटिक मटेरियल हुन्छ। त्यसरी हामी बुझ्छौँ। भाइरस नर्मली आरएनए भाइरसहरू चाहिँ अलिक बढी मोर प्याथोजेनिक, मोर भाइरुलेन्ट हुन्छन् अथवा बढी रोग लगाउने हुन्छन्। किनभने के देखिन्छ भने आरएनए भाइरसहरूमा चाहिँ बढी म्युटेसन हुन्छ, जिनहरूमा बढी चेन्ज लिएर आउँछ, त्यसै कारणले बढी यो डिजिज कज गर्ने खाले हुन्छन्। सम्भवतः यसको रिजन भनेको चाहिँ प्रुफ रिडिङ मेकानिजम्स अथवा जुन रेप्लिकेट हुँदै जाने प्रोसेस छ त्यसमा चाहिँ केही इररहरू छ भने त्यसलाई शान्त बनाउनको लागि अथवा नर्मल बनाउनको लागि प्रुफ रिडिङ मेकानिजम भन्ने हुन्छ, त्यो नहुनु नै यसको रिजन हो भन्ने निर्कोलहरू साइन्टिफिक पेपर्सहरूमा, कम्युनिटिजहरूमा छ। त्यो यो डिस्कसन रह्यो भाइरसको विषयमा। अब हामी जान्छौँ कोरोना भाइरसको विषयमा। Corona virus is not a new topic for us. Corona virus अहिले मात्रै हामीले अथवा मेडिकल कम्युनिटिजहरू अहिले मात्रै सुनेको होइन, धेरै लामो समयदेखि कोरोना भाइरसको विषयमा सुन्दै बुझ्दै पढिँदै आइएको छ। नर्मली 1960बाट चाहिँ साइन्टिफिक कम्युनिटिजहरूमा चाहिँ कोरोना भाइरसको बारेमा स्टडी हुन थाल्यो, एनालाइसिस हुन थाल्यो, यो सबै यसको बारेमा अध्ययन अनुसन्धान हुन थालेको हो। कोरोना भाइरस आरएनए भाइरस हो। र भाइरस मोलिक्युल्सहरू चाहिँ कस्तो हुन्छ भने जब हाम्रो होस्ट हाम्रो बडीमा इन्ट्रो गर्छ, हाम्रो बडीमा इन्ट्रो गरिसकेपछि हाम्रो होस्टको, हाम्रो बडीको सेलभित्रको न्युक्लियससँग यसले फ्युजन गर्छ र आफ्नो जिनमा चेन्ज लिएर आउँछ। यसरी जेनेटिक कम्पोजिसन चेन्ज हुँदाखेरि चाहिँ यो म्युटेन्ट हुन्छ र म्युटेन्ट भइसकेपछि चाहिँ यो म्युटेन्ट भाइरसहरू चाहिँ एकदम मोर भाइरुलेन्स हुन्छ भन्छौँ। भाइरुलेन्स भन्नुको अर्थ यदि पहिला त्यसले खासै डिजिज रोग नलगाउने भए पनि अब चाहिँ यसले रोग लगाउन सक्ने कन्डिसन हुनसक्छ। सबै कन्डिसनमा भाइरसहरू यो भाइरुलेन्स हुन्छन् भन्नु छैन, लाइक कतिपय अवस्थामा झन् भाइरुलेन्स घटेर गएको पनि हुन्छ र कहिलेकाहीँ चाहिँ भाइरुलेन्स बढेर गएको हुन्छ। यो अहिले यो कोरोनाको पेन्डेमिक जुन भनौँ यो चाहिँ अहिले बढेर गएको कन्डिसनमा चाहिँ हामी के अनुमान लगाउन सक्छौँ भने यो कुनै होस्टमा पसिसकेपछि उसले आफ्नो जेनेटिक कम्पोजिसनहरू चाहिँ म्युटेन्ट गरिसकेपछि यो मोर भाइरुलेन्ट भएर यसले अलिक बढी रोगहरूको सिम्टम्स देखाउन सक्यो भन्ने चिजको बारेमा चाहिँ हामी सामान्य अर्थमा यसलाई बुझ्न सक्छौँ अथवा एनालाइसिस गर्न सक्छौँ। थोरै यसको कोरोना भाइरसको नाममा चाहिँ कन्फ्युजन छ, नाम र रोगको डिजिजको बारेमा कन्फ्युजन छ। कोरोना भनेको क्राउन सेप, सिङ जस्तोको आकार भएको भएर हामी त्यसलाई कोरोना भाइरसको नाम दिएको हो ल्याटिन वर्डबाट भने कोरोना भाइरसको यो पछिल्लो लेटेस्ट 2019मा जुन केसेस देखियो वुहान चाइनामा, त्यो केसेसमा चाहिँ सुरुमा डब्लुएचओले नेमिङ गरेको चाहिँ नोभेल कोरोना भाइरस भनेर नेमिङ गर्यो। अनि पछि फर्दर अरू एनालाइसिस स्टडी भइसकेपछि चाहिँ International Community for the Taxonomy of the Virus भन्ने अर्गनाइजेसनले यसलाई SARS-CoV-2 भनेर यसलाई नाम दियो अथवा SARS-2 भनेर यसलाई नेमिङ गर्यो नर्मल्ली SARS-CoV-2 भनेर। र यसले लगाउने डिजिजलाई चाहिँ यो भाइरसको नाम हो, सुरुमा डब्लुएचओले चाहिँ नेमिङ गरेको चाहिँ नोभेल कोरोना भाइरस, त्यसपछि SARS-CoV-2, त्यसपछि चाहिँ अनि के अरे SARS-CoV र यसले लगाउने डिजिजलाई चाहिँ हामी COVID-19 भनेर भन्छौँ। त्यही भएर अझै पनि केही पनि कन्फ्युजन छ, लाइक कोही मान्छे कोरोना भाइरस यही SARS-CoV-2बाट इन्फेक्टेड भयो भन्नुको अर्थमा त्यसलाई COVID-19 को पोजिटिभ केस हो भनेर भन्न मिल्दैन। यो इन्फेक्सन हो, इन्फेक्सन भइसकेपछि डिजिज भएर उसले सिम्टम्सहरू पनि देखाउन थाल्यो, रेस्पिरेटरी डिसअर्डरहरू देखाउन थाल्यो भने त्यो कन्डिसनलाई नै मात्रै हामी COVID-19 भन्छौँ। त्यही भएर त्यो चाहिँ बुझ्न आवश्यक छ। अलिकति कन्फ्युजिङ पनि छ यो कुराहरू। सबैले यो novel corona virus, SARS COVID, SARS CoV-2 अनि त्यसपछि COVID-19लाई एकै मेसोमा बुझिरहनु भएको छ। अब जाउँ यसको स्ट्रेन्सहरूको बारेमा बुझ्नको लागि, यसको प्रजातिहरूको बारेमा बुझ्नको लागि कहिले कहिले हामीलाई इपिडेमिक अथवा पेन्डेमिक कन्डिसनहरू देखियो सार्स को अथवा कोरोना भाइरसको भनेर। सुरुमा सार्सको इन्डेमिक अथवा इपिडेमिक कन्डिसन देखिएको भनेको 2003मा हो। 2003मा देखिएको भाइरसको नाम चाहिँ SARS-1 अथवा SARS-CoV-1 भनेर भन्थ्यौँ हामी। 2003मा देखिएको थियो। 2012मा मर्स देखियो, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम हो। सार्स चाहिँ सेभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोमको अब्रिभिएटेड फर्म हो। त्यसपछि फेरि 2015मा फेरि मर्सको पेन्डेमिक केस देखियो। फेरि त्यसपछि 2018मा मर्स मर्सकै साउथ कोरियामा हामी त्यो केस देख्यौँ। अनि त्यसो अहिले 2019मा चाहिँ हामी चाइनाको वुहानमा चाहिँ SARS-2, सुरुमा 2003मा देखिएको SARS-1 थियो र 2018मा देखिएको चाहिँ SARS-2 हो। अरू फरक छ यो SARS-1 र SARS-2 किन भएको होला भनेर कन्फ्युजन होला हजुरहरूलाई। यो चाहिँ किन हो भने यसको जेनेटिक एनालाइसिस हुँदाखेरि, यसको जिनोमको एनालाइसिस हुँदाखेरि चाहिँ 2003 र 2018मा देखेको जेनेटिक कम्पोजिसन, जुन दुईटा भाइरसको जेनेटिक कम्पोजिसनको होमोलोगी चाहिँ नर्मल्ली 70-80% कम्पेरिटिभली सेम भएको भएर चाहिँ यो नामाकरण गरिएको हो। र अनि यसको लाइक मान्छेहरू चमेरो खाएर, ब्याट खाएर चाहिँ यो आएको भन्ने कन्फ्युजन पनि छ। यसको बारेमा लेटेस्ट स्टडीले चाहिँ के भन्छ भने SARS-1 जुन 2003मा देखिएको हो त्यो चाहिँ ब्याटबाटै आएको थियो, ब्याट नै यसको होस्ट थियो। त्यसको जेनेटिक स्टडी गर्दाखेरि, जिनोमको स्टडी गर्दाखेरि भने 2018मा देखिएको SARS-2 को जेनेटिक कम्पोजिसनको बारेमा स्टडी गर्दाखेरि पनि लगभग लगभग 80% होमोलोगी चाहिँ 2003 को SARS-1सँग मिल्ने भएको भएर हामीले प्रिज्युम गर्न सक्छौँ यो पनि ब्याटबाट नै आएको हो, भाइरस होस्ट चाहिँ ब्याटै हो भनेर। तर फर्दर यसको कन्क्लुजन चाहिँ स्टडी कन्क्लुजनमा पुगिसकेको छैन। सो त्यो कन्क्लुजनमा पुगिसकेपछि हामी क्लेम गर्न सक्छौँ अथवा भन्नै सक्छौँ यो ब्याटबाटै आएको हो भनेर। आज यति गरेँ यसको इन्ट्रोडक्सन अनि हिस्ट्रीहरूको बारेमा, भाइरस के हो, यसले कसरी डिजिज गर्छ भन्ने चिजको बारेमा डिस्कसन रह्यो। यसपछि चाहिँ म प्याथोजेनेसिस, मोड अफ ट्रान्समिसन, अरू थुप्रै टपिकहरू छन्, क्वेसन आन्सर सेसनहरू पनि छन्, धेरै क्वेसनहरू छन् आन्सर गर्नुपर्ने, त्यसको बारेमा पनि म डिस्कसनमा आउनेछु। यो भिडियो चाहिँ मैले युट्युब च्यानलमा अपलोड गर्नेछु, मेरो भिसन लामिछाने BHISHAN LAMICHHANE channel हो मेरो, भर्खर सुरु गर्दैछु। सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। र अरू मेडिकल भिडियोजहरू र केही चिज छ डिस्कसन गर्न आवश्यक छ भने पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। म आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछु त्यसलाई सल्भ गर्नको लागि अथवा त्यसको बारेमा भन्नको लागि, बोल्नको लागि, बुझ्नको लागि। आज यति गरेँ, धन्यवाद।